नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। र हेर्नुहोस् त मेरो ब्याकग्राउन्डमा कति मजाले एक्सर्साइज गरिरहनु भएको छ हाम्रो सखाहरू, एकदम रमाइलो भइरहेको छ। र यहाँ अर्को एउटा सखा दिदी आउँदै हुनुहुन्छ, हरिओम हरिओम। र यता ब्याकग्राउन्डमा यो चाहिँ हाम्रो शङ्ख पार्क, हेर्नु यहाँ ब्याडमिन्टन बाहिर खेलिरहनु भएको छ, कोही त्यहाँ एक्सर्साइज पनि गरिरहनु भएको छ र यहाँ हाम्रो छुट्टै माहौल चलिरहेको छ। हेलो साथीहरू, आइसकेको छु म पार्कबाट। र हेर्नुहोस् त मैले हिजो भिडियो बनाइनँ, कति बनाएर देखाउने भने जस्तो नि लाग्छ है। हिजो मैले यसरी या कस्तो दुख्यो यार खुट्टा, यहाँ माटो पनि ढुङ्गा पनि पऱ्यो। मैले यहाँ हेर्नु त मकै गोडेको हिजो है, माटो हालेको यो दोस्रो पटक गोडेको मैले है, यसरी माटो हालेँ। हेर्नु त राजमा मैले खासमा त्यो तलवाला राजमा लगाएको, यो लहरे राजमा परेछ के। अनि यहाँ राजमाहरू यस्तो ठुलो भइसक्यो, यहाँनिर भटमास पनि छ होइन। मैले चाहिँ यहाँ चाहिँ खासमा चाहिँ आज चाहिँ म यहाँ यो सयपत्री फुल चाहिँ सारौँ भनेर आएको, यति धेरै बाक्लो भइसक्यो कि फुल, हेर्नु नै यति धेरै राखेको छ है। ल यो सयपत्री फुल अब सार्नु पर्यो ठाउँ ठाउँमा भनेर लागि परेको छु। हेर्न आज चाहिँ यति निकालेँ होइन, अब यतिलाई चाहिँ म सार्छु ल। कहाँ सार्ने अब, यहाँ त धान रोप्नुपर्छ, यहाँ उ गर्ने कुरो भएन, अन्तै सार्छु, यस्तो डिलडिलमा सार्छु के।
यता हेर्छ न।
हेर्नु त अब योभन्दा माथि चाहिँ मैले घाँस तान्न सकिनँ है, मलाई पनि गाह्रो भयो, त्यत्रो घाँस त निकालिसकेँ। अब यहाँ चाहिँ मैले चाहिँ अनि यो सयपत्री फुल चाहिँ यसो रोप्दिउँ, अब तिहारको लागि फुल पनि हुन्छ र फुल भइसकेपछि घाँसहरू पनि अलिक कम आउँछ भनेर चाहिँ फुल लगाउँदैछु। हेलो हाई नमस्ते, स्वागत छ हजुरलाई मेरो भ्लगमा। र आज चाहिँ म चाहिँ बाबुको लागि चाहिँ टिफिन बनाउँदैछु होइन। अहिले 12:15 भयो, घिउ यहाँ हालिसकेँ मैले। खाजा के बनाउँदैछु हजुरलाई देखाउँछु है त। अब यसलाई चाहिँ मजाले चलाउनु, सानो चम्चाले गाह्रो भयो क्या नि, अनि एकैचोटि धेरै पनि हाल्नु हुँदैन होइन, राम्रोसँग पाक्न पाउँदैन। अनि मजाले अलिकति ग्यास ठुलो बनाएँ ल, यसरी बनाउने। अब चाहिँ म चाहिँ यो चाहिँ नानुको डिमान्डमा यो अलिकति चिनी हालेर बनाउँछु, अलिकति चाहिँ नुन हालेर बनाउँछु है त। कस्तो चाहिँ हुन्छ चिनी, कस्तो हुन्छ नुन, अनि पछि बनाउँदालाई टेस्ट थाहा हुन्छ। ल क्यारामेलवाला मकै, अहिले चिनी पनि रातो रातो हुन्छ डढेर, मिठै हुन्छ होला। चिनी जति पग्लेर एक ठाउँ डल्लो परिरहेछ, पटक पटक गर्नु लागेछ। अब यो चाहिँ क्यारामेलवाला मकै भयो है, ब्राउन ब्राउन भयो चिनी। ओहो हेर्नुहोस् दामी बनेको छ, दामी। कानलाई पनि दुई थरी नै लगाइदिन्छु, त पनि दुई थरी नै टेस्ट गर्नु। ओहो मकै नै पोख्यो धेरै त। म यहाँ रिभ्यू लिँदैछु, कस्तो नानु, मिठो छ? यस्तो बनेको छ हाम्रो मकै। र अर्को लट हालिसकेको छु। अब यो चाहिँ शुद्ध नुन राखेर बनाउँछु ल। नुन राख्ने अनि कागती निचार्ने क्या, यसलाई चाहिँ यसरी कन्सटेन्टली चलाइरहनुपर्छ यसरी। र यो चाहिँ नुनवाला हो, यो चाहिँ नुनवाला बनाएको, हल्का नुन राखेको कालुको लागि, यतिकै पुग्छ। र नानुको रिभ्यू, नानु गुलियो मिठो कि नुनिलो?
दुइटै मिठो छ। उसलाई दुइटै मिठो लाग्यो अरे है, नुनिलो नि मिठो लाग्यो, गुलियो नि मिठो लाग्यो। गुलियो उसको डिमान्डमा, नुनिलो चाहिँ मैले नै बनाएको। यति चाहिँ रहेको छ मुवालाई मलाई अलिअलि टेस्ट गर्नको लागि है। यो चाहिँ अलिकति टेस्ट गरिहाल्छु है त कस्तो भयो यो नुनिलो। मेरो जिब्रै डाम्ला तातो छ। ओहो, मिठो छ। यो चाहिँ गुलियोवाला है। दुइटैको आफ्नै स्वाद छ, मिठो छ दुइटा। यो नुनिलो, यो गुलियो।